हेलो एभ्रिवान, नमस्ते। This is me Ved Prakash Acharya. अहिले चाहिँ हामी राइड टु हिले खोला जाँदैछौँ होइन। पुरा चाहिँ अफरोड राइड हुँदैछ। स्कुटरमा 43% छ, भाइले पछाडिबाट खिच्छ। यस्तो अफरोड हुँदै जान्छौँ। हाम्रो सब्सक्राइबर फ्यान पनि भेट्यो, ह्यान्डसेक गरेर आउनु त सब्सक्राइबर फ्यानलाई। ल यता आउनु त।
किन
मकै गोडिसक्यो?
छैन अब कहाँ सकिने यार, 20 बिघा जग्गा छ, कहाँ सकिनु भने अहिले यार।
अहिले सक्यो भने 5 दिन त लाग्छ।
लाग्छ 905 खाँसी पारेर आउनु ल, खाँसी पारेर आउनु कच्याक्क।
ल कति छैन भन्नु न यार, क्यास्ट्रेसन भन्नुपर्छ नि। उहाँ पनि हाम्रो खुङ्खार प्राविधिक हो।
हेलो सर, कता हो
भोल्टेज 220 हो कि क्या हो तिम्रो टिकटमा?
कता हो?
र यहाँ हाम्रो फेरि अर्को एकदम संवेदनशील चिज छ कि अन्डा फुट्नु नि सक्छ। भाइको हात गल्यो भने हात चाहिँ साट ल, अवश्य नगर्ने। अब हामी यहाँबाट जान्छौँ। अफरोड राइड भनेको त रियल अफरोडै भएछ। आहा आहा, अफरोड राइड भनेको यही होला होइन। यो चाहिँ
यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो नि गाइज
यहीँ ग्राउन्डमा सेकेर मेरो नाकबाट रगत आएको नि सानोमा 8 कक्षा पढ्दाखेरि।
हो। ए
त्यस्तोसम्म नि थिएँ म यार। मनोज थापाले चाहिँ नि बल सुट हानेको, किप्पर चाहिँ ढोडाङ मुखमा लागेको रगत तर। अनि त्यहाँदेखि आफ्टर फेरि पछि पछि नै आइरह्यो कि कस्तो आउँदैछ वाइडमा पछि अन्धकार अन्धकार जस्तो हो कि लाइट बढाउनु पर्ला एडिट गर्दा है।
ठिक छ।
अरू भने यस्तै हो। हात गल्छ होला तिमीलाई।
यो चाहिँ गाइज हाम्रो स्कुल होइन, जिन्सन मी एडभेन्टिस एकाडेमी
बाहिरबाट भित्रबाट ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुल हो है।
है त गाइज।
अनि ज्ञानोदय चाहिँ जिन्सन कोरियन सरहरूले किनिदिएर जिन्सन मी राखिदिनु भयो। तर अनि सर्टिफिकेटमा चाहिँ फेरि जिन्सन मी भनेर आउँदैन होला, ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुल भनेरै आउँछ होला।
होला
त्यो होला। जो तिमीले डिएलईमा के लेख्यौ
त्यो होला, तर रियलीमा लेख्नै परेन भने जिन्सन मी लेख्यो कि खोइ के लेख्यो बिर्सियो होइन, तर सर्टिफिकेट चाहिँ ज्ञानोदयबाटै आउँछ भन्ने कुरा सुनेको थिएँ सरहरूबाट।
स्कुलको नाम यादै भएन? हो, ज्ञानोदयबाट आउँछ।
तर अर्को पालिदेखि यो पालिदेखि चाहिँ जिन्सनमीबाटै आउँछ होला।
दर्ता भइसक्यो।
छैन खै थाहा छैन त्यसमा चाहिँ
के गर्न लानुभयो? ए हस्, हिले खोला जाउँ भनेको हिले खोला जाने छैन कि क्या बाटो। हामी फेरि कायदा रमाइलो गर्छौँ।
होइन।
ढल निकास हुँदो रहेछ, तलतिर झर्नुपर्ने थियो हामीलाई है। मिल्छ होला? ए ढलै उ रहेछ नि त, जाममा पऱ्यौँ हामी चाहिँ केटा हो। ढल निकास यस्तो हान्दिउँ भने त्यहीँ खाल्डो रहेछ। कुर्ने कार्यक्रम भइरहेको रहेछ। अब एकछिन चाहिँ हामी वेट गर्छौँ यहाँ, अनि त्यसपछि हामी फेरि भिडियोलाई सुरु गर्छौँ है। डोजर हेरेर केटा हो, डोजर नदेखा भए। ल हामी चाहिँ यात्रा सुरु गर्छौँ डोजरको पछाडि पछाडि। हेरौँ है त। अन्डा छ, अरू भने यस्तै हो।
अन्डा नभएको
अन्डा नभइदिए त म घुटुङ टुङ घुटुङ टुङ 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 घुटुङ टुङ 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 पारिदिन्थेँ। धन्यवाद है तपाईँलाई। यस्तो छ, यत्तिको पावर छ, एफडी मोटर नचलाएर साइडै दिँदैन थिएँ भन्ने के होइन। खै बाटै रङ साइड आएको छौँ हामी। म यसलाई बिचको लिकमा हाल्छु, बिचको लिकबाट सरर जाउँ होइन। अन्डालाई जे गर्नु अन्डालाई गरेर के थचार्न नि नमिल्ने, कुदाउन नि नमिल्ने।
यो फल काट्नेदेखि
पक्कै पनि यसको बाइक साइक छैन घर, अन्डा फुट्छ भन्ने डर। फेरि केटाहरूले के ओहो ए त्यसलाई यहाँ झुन्याइदिउँ त, ल्याउ त अन्डालाई। पछाडि तिमीलाई अप्ठ्यारो भयो जस्तो छ हो।
नफुट्ला, बल्लै हुन्छ नि। यसरी झऱ्यो भने चाहिँ फुट्छ होला है। देखायो होला, एकादशीमा अन्डा देखाउनुहुन्न नि नहुने हो खासमा केटा हो के गर्नु। म त एकदम बिग्रिसकेँ क्या, बस्न भन्नु मात्र हो। अन्डा पनि छोएको छ, कुखुरा पनि छोएको छ, चल्ला कुखुरा त होइन, चल्ला नि बेच्ने अन्डा नि बेच्ने। तर यो झऱ्यो भने चाहिँ कमरङ्ग फुट्छ, कुदाउन मिलेन बाइक।
पाउँदाखेरि बोक्नु
ए हो तिम्रो हातमा बिचमा राखेर हातले समातिकन राख्नुपर्छ क्या हो।
ल।
हजुर भने मतलब यो बिचमा राख्ने, बिचमा चाहिँ मेरो बिचमा चाहिँ राख त, फुट्दैन फुट्न त। अँ त्यस्तो चाहिँ राख त, भएछ।
कस्तो भने ल हेर्छ।
तिमी अलि होला। जाँदा हामी यताबाट गएर आउँदा औ त्यो गाउँ हुँदै आउँछौँ नेपाली। यो चाहिँ हिले खोला के अरे तिनधारे झर्नु जाने हो भने यो बाटो पनि सिधा छ ल। हामी पसेको ठाउँबाट पनि निस्क्यो भने बाइकहरूलाई चाहिँ एकदम सिधै तिनधाराको तलसम्म तल पुग्छ मान्छे। अहिले हामी गएर त्यहाँ पनि हेर्छौँ। यो चाहिँ हाम्रोतिर गाई भन्छ है यसलाई, गोरु होइन नि। चराउन आउनुभयो, फर्किनु भयो कि क्या हो? हस्,
अघि बिहान औषधि खोज्न गएको थियो
के को औषधि भन्नु त? ए त्यो उल्टै उल्टै भने
होइन, बथान लागेन, त्यो के अरे औषधिले हुन्छ कि हुँदैन भनेर।
ए हुन्छ
अब बथानै लाग्यो नि पछि त पुरानो गर्नु।
ए
2 वर्ष 3 वर्ष भइसक्यो बथानै नलाग्ने, त्यत्तिकै पालेर बसेको थियो त्यो कालो।
कालो अहिले बथान गयो।
अनि आज चाहिँ गयो।
ए
त्यही भएर औषधि के अरे सुई लाउनु पर्छ कि त्यो ट्याब्लेटहरू आउँछ भनेर सोध्नु गयो कि बिहान।
ए त्यही त, यस्तो उसलाई बथानलाई बिज राख्नु आउँथ्यो, बर लगाएको भने ठिकै छ।
अँ।
त्यो भएन भने बिज राखौँला नि ल। हस् हस्। आहो
गाई भैँसी चराउन जानु जाने के हो त? कपालमा किन दिएन,
ल काफल ल्याउ न, हामीलाई नि खुवाइदेऊ कफल। कफल
भोलि ल्याउँछ भन्ने थियो।
तिम्रो आइ भनेर स्पेसल नुन खोर्सानी पुरा हालेर ल्याइदिइरहेको क्या।
त्यस
अझ अहिलेदेखि नुन खोर्सानी हाल्दा रे भोलि त लास्टमा कुहिदिरहेर के हुस्की अनि त्यसपछि वाइन।
कहाँ मलाई आलुचा लिएर आइदिए, कहाँ लिएर आइदिए भन्ने मैले खालि बिर्स्यायो बिर्स्यायो गरेर
अनि उसले काफल के ल्याउनु त, आशै नगरौँ। आहा
तर दिन्छ त्यस्तो लोभी छैन, भोलि ल्याउनलाई होला सायद आज लिन गएको त्यो।
बाटै रहेछ नि, देख्यौ चिनेछ। ठिक्क बाइक र एउटा बुलेरो छिर्ने चाहिँ रहेछ। अनि यो गाउँ यहाँबाट आउँछ भन्छ बाइक, यही ठाउँमा हिलो छ भन्छ, सोह्रै रहेछ।
त्यही छ
बुढाले हँसाउँछन् कहिलेकाहीँ। यो चाहिँ गङ्गा घाट भन्छ यसलाई चाहिँ। गङ्गा घाटको यति एउटा बाटो चाहिँ पक्की छ ल।
यति यहाँबाट यहाँ
ए उता सबै यो गङ्गा घाटमा मेला लाग्छ, कहिले लाग्छ भने फागुन पूर्णिमामा।
फागुन पूर्णिमा
जहिले भेटिन्छ यहाँ एउटा सर्प घाम तापेर बसिरहेको कालो ठुलो, यसरी पनि भेटिन्छ कि भेटिँदैन हेरौँ है। यिनीहरू हुन्थ्यो प्रायः जस्तो। ओहो my God, किन त्यत्रो घुम्नु, यही बाटो सिधै भने फर्किँदा नि यही बाटो फर्किने है।
हुन्छ,
मिसकल हान्नुभन्दा अगाडि सोचेर हान्ने गर।
मलाई हान्दै हो भनेर भने
कसलाई हान्दै हो?
ब्राइटनेस त के हो, कम कमै छ कि के हो
उसको चाहिँ ब्राइटनेस हो, उसको त ब्राइटनेस राम्रो आएको होला। म ऊ गर्छु, यसलाई तल्काउँछु नि ब्राइटनेस एडिट गर्दाखेरि। यहाँनिर भेटिरहन्थ्यो कि सर्प कालो। यहाँको नि भ्लग छ नि मेरो यो स्कुटरमा। सुरुमा किन भोलिपल्ट यो बाटो घुमेर आएको म, यस्तो गरेर यस्तो आएको। त्यतिखेर चाहिँ यो हावा अलि हार्ड फिल भएको थियो, अहिले चाहिँ ठिक छ। हामी चाहिँ 42%मै छौँ अहिले पनि, र हामी 2.5 किलोमिटर तय गऱ्यौँ ओह्रालो विथआउट एनी चार्ज। ल यो कहाँबाट दाप्चाबाट आएको पानी होला है।
होला।
ओ my God, पहिरो पो रहेछ त। अगाडि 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 देखाऊ। यस्तो ढुङ्गा छलाकै देखिएन यार। ए ढुङ्गा ढुङ्गा ढुङ्गा। बास नाइस भ्यू छ, बवाल भ्यू छ होइन?
हो होइन, गाउँतिर बसेर यत्तिको भ्यू हेर्नु चाहिँ
हात गल्यो, हात गल्यो भने है, भाग्यले मात्र पाउँछ। सहरमा बसेका बुढाबुढी आएर गाउँमा ट्याक्क बसेका छन्, 100 वर्ष नागेका। हावापानी मिठो
यता कता गुफा थियो भनेर भनेको थियो। हामी आएको थियो कि क्लास 6को लास्टतिर हुँदाखेरि हो, स्कुलबाट टिचरहरू समेत आएको थियो
आइथ्यो। गुफा हेर्न ऊ यहाँ तल
गुफा छिर्न।
अहिले चाहिँ आउँछ। हरायो, पतन भयो नि त्यो एक्कासी गुफै पतन भयो।
हो,
म त छिरिनँ, छिरे छिर्न सकिँदैन भन्दा नि छिर्दै छिर्दिनँ।
म चाहिँ छिरेको थिएँ है, अलि माथि उयोसम्म हेरेको थिएँ।
तिमी चाहिँ छिर्यो?
त्यसपछि त्योभन्दा तल नि रहेछ नि एउटा गुफा, त्यहाँभित्र पनि छिर्यो।
त्यो चाहिँ कहाँ जाने बाटो हो त्यो पारेको? ए पुरानो हो,
पुरानो गाउँ जाने बाटो हो खास
जताततैबाट बाटो खनेको छन्, खन्न चाहिँ लागु खाइ बाटो छैन। यो बाटोमा ग्राभल साभल हालेर चट्ट हो भने छोटो, पिपल्ला जाने बाटो छोटो हुँदैन मर्मत गऱ्यो भने। Super Splendor. ए काट्यो, खोच्यो, दुखेको दुखेन?
काटेन होला छैन।
मैले त होसै नगरेँ यार। अहिले कहाँ यस्तै हो। खोला, रोसी खोला। ल यो खोला नि अस्ति बौलाएको होइन त, यो दह थियो, अहिले त्यत्रो भएछ खोला नै, गङ्गाघाटको खोला। 12 गतेको पानीमा बौलायो नि यो पनि खोला मात्रै हो। यो त कुलो थियो, कुलो खोल्छ।
खोल्छलाई खोलै भयो।
खोलैले उसको जति ठाउँ हो त्यति उसले अहिले फेरि रूपान्तरण गर्यो। यहीँतिर डमडाँडाको त्यो गाईहरू यहीँतिर चराउनु ल्याएको त नि। ल के हो यो काठ? कालो बजार हुँदैछ कि क्या काठको नि? ल है केटा छानबिन गर। त्यसरी काठ काटेर त नि लाभारेश्वरमा जङ्गल फडानी गरेर के साबित गर्दैछौ
गाउँहरूलाई
गाउँघरलाई? त्यस्तो गर्नु मिल्दैन नि। आउँदाखेरि यही बाटो सजिलो हुन्छ, किनभने यो गाल्लाङ गुन्डुङ छैन, आउँदाखेरि त तोप कुदाउनु पर्छ।
अहिले अन्डाको कारणले
अन्डाको कारणले गर्दा। अब त आयो ल, अझ एक टर्निङ पुरा टाटे बाघ हिँडिरहेको अरे के, खरक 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 कन्टे नै भन्थ्यो नि।
मैले
यहाँनिर हो गुफा, यहाँ मुनि
यहीँ मुनि हो गाइज गुफा चाहिँ होइन,
अहिले के कस्तो छ हेर्नुपर्ने। उनीहरूले युट्युबमा भिडियो खिचेर नै हाल्दा छ नि त,
हालिदिनु भइसक्यो।
हालिसकेको छ।
यसो भए त धेरै एक्सप्लेन गर्नै परेन कि।
अर्कोलाई मान्छे लगाएर भित्र छिराएर त्यसलाई भिडियो खिच्नु ल्याएर बाहिर।
अहिले त छैन के हो, अहिले त पुरै छ यार।
अहिले त पुरै गर्ने यहाँनिर त्यो गुफा भन्ने ठाउँ। अब ए my God, यस्तो रहेछ त बाटो त।
A my goodness, A my goodness, आहा दिव्य दिव्य दिव्य। होइन यो बसेरीको यति बाटो यति खोलिदियो भने पनि बसेरीको चाँडो पुगिन्थ्यो नि।
यताबाट जान्छ हो बसेर।
बसेर तामाङ गाउँ
ए ए त्यो अस्ति
मान्छे बढी सोझै हिँड्नलाई यताबाट पनि सजिलो छ कि।
त्यहाँ चाहिँ के रहेछ?
पानी ट्याङ्की नेपालीको बिजुलीको पोलै ढलेछ।
पानी ट्याङ्की। ए यस्तो रहेछ।
यो ऊ आइसकेपछि आएको रहेछ म त
यो 12 11 12
11-12 पछि।
म नि
यताबाट उताबाट चाहिँ म तिमी आइथ्यौ यहाँ
पछि आएको थिएन नि पहिला।
त्यति उ गर्नु मात्र होइन, त्यो ऊ हेर्न मात्र आयो, मसँग आयो त।
अँ अँ
हिले खोलामा चाहिँ पानीहरू कुमकुम फुटिरहेका छन्, के गर्ने अब यस्तै छ। यस्तो बाटो थिएन जस्तो लागेको थियो। हेलो ठुलो बा, के हो खोइ त? अनि गोरु मात्रै बाख्रा ल्याएको होइन? जानु त च्याउदिउँ ल, हामी जाँदै गर्छौँ। आमा भएर भएन नि, तपाईँ साई समात्नु। यिनीहरूलाई के गर्नु, लिएर आउनु कि? ल ल, हाम्रो डेस्टिनेसन पोइन्ट हिले खोलामा चाहिँ हामी आइसक्यौँ होइन।
उ त्यो होइन बसेरी तामाङ गाउँ।
बसेरी तामाङ गाउँ भनेको त्यही हो। त्यहाँको भ्लग पनि छ तपाईँहरूसँग है। दाना पुर्याउन गइरहेको भ्लग भने त्यहीँको है, म उता पारी गाउँ। र यो चाहिँ पारीबाट देखेको वारी गाउँ। यो चाहिँ यस्तो डाँडाहरू 3-4वटा डाँडा चाहिँ कट्नुपर्छ मैले काममा। तल्लो हट्टे
तर बसेर जान त यो बाटो चाहिँ छिटो
सहिलो म त्यो बाटो बिहारमा झरेको एक दिन झन्नै त्यो खत्तम थियो बाटो, भलले खोलेको।
हो खतम। ए
अनि ऊ भयो यहाँ एउटा खसी बनाऊ त्यहाँ बनाऊ।
दुइटा
अनि जाँदाखेरि यताबाट जाउँ न त, त्यहाँको सिन पनि हेर्न पाइन्छ रोसी खोलाको होइन।
ल।
ल तिमी ओर्ले त, ओहो कडोर, ओ my God, कडोरहरू फलेर आएछन्। यत्रो कडोरहरू फल्यो भने के गर्ने? ल हेर त, लाख लाख। ल धन्यवाद सबैजनालाई यहाँसम्म हेरिदिनु भयो होला। च्यानललाई सब्सक्राइब सेयर सबै गरिदिनुहोस् होइन। अनि अब जाँदाखेरि चाहिँ हाम्रो चाहिँ 3.5 किलोमिटर हामी गुड्यौँ भने 1% चार्ज खायो भर्खर होइन। अब हामी जाँदाखेरि चाहिँ यस्तो घुमेर उकालो हुँदै नेपाली भन्ज्याङ नेपाली हुँदै दाप्चा निस्किन्छौँ, त्यो पनि हेर्नु होला। Let's see next vlog है त। यता हो त, ठिक छ।